नमस्कार, आजको राशिफलमा यहाँलाई स्वागत छ। म रिता। आज मिति 2082 साल साउन 30 गते शुक्रबार, अगस्त 15 तारिक 2025, नेपाल सम्बत 1145 गुंलागा भदौ कृष्ण सप्तमी तिथि। आज सूर्योदय बिहान 5:34 हुनेछ भने सूर्यास्त बेलुका 6:41 हुनेछ। यो राशिफल ज्योतिष तुलसी भारद्वाज निरौलाले तयार पार्नु भएको हो। अब सुरु गरौं तपाईको आजको दिन के कसरी बित्नेछ, अर्थात् तपाईको आजको राशिफलबाट।
वृष राशि,
मेष राशि हुने मित्रहरूको आज हाँसखेल र मनोरञ्जनपूर्ण समय छ। पारिवारिक सुख मिल्नुका साथै अध्ययन अध्यापनको क्षेत्रमा प्रगतिको खबर सुन्न पाउनुहुनेछ। सानातिना काम र घरेलु समस्यामा नै आजको समय व्यतीत भए पनि त्यसबाट राम्रो लाभ हुनेछ र पढाइमा सुधार आउला।
वृष राशि,
वृष राशि हुने मित्रहरूको आज आर्थिक पक्ष सुदृढ बन्नेछ। न्यायिक, कानुनी वा प्रतियोगितात्मक क्रियाकलापमा विजय प्राप्त हुनेछ। मनमा दोधारको अवस्था सिर्जना हुन सक्छ। यात्रामा सोचे जस्तो रमाइलो नहुन सक्छ। खानपानमा नियन्त्रण गर्नुहोला र आर्थिक पक्ष सबल हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुने मित्रहरूको आज पारिवारिक सहयोग प्राप्त हुनेछ। दुर्गम स्थान र टाढाको यात्राको सम्भावना छ, तर अनावश्यक यात्राबाट जोगिनु राम्रो हुन्छ। मनोरञ्जनपूर्ण समय रहेको छ। काम धन्दा र व्यवसायको चापले गर्दा प्रेमिकासँग र दाम्पत्य सम्बन्धमा सामान्य चिसोपन देखिन सक्छ। सावधानीपूर्वक कार्य गर्नु नै तपाईको लागि उचित हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुने मित्रहरूको आज कल्पना र भावनामा केन्द्रित भइनेछ। बोलीको विपरीत अर्थ लाग्न सक्छ। मुखलाई नियन्त्रणमा राख्नुहोला। नचिताएको स्थानबाट धनागमनको संकेत छ। शरीर फुर्तिलो भएको महसुस हुनेछ र परिणाममुखी काममा लगानीको समय रहेको छ।
सिंह राशि,
सिंह राशि हुने मित्रहरूको आज पारिवारिक वातावरण तपाईको अनुकूल हुने छैन। शरीरमा उत्साह र उमङ्ग प्राप्त हुनेछ। स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग छ। पराक्रम र उत्साह बढ्नेछ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ। प्रतिस्पर्धी परास्त हुनेछन् र आम्दानी बढ्नेछ।
कन्या राशि,
कन्या राशि हुने मित्रहरूको आज पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। पढाइ लेखाइमा प्रगति हुनेछ। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। चुनौतीका बावजुद नसोचेको काम बन्न सक्छ। धैर्यले काम लिने समय छ। जीवनसाथी, सन्तति वा विपरीत लिङ्गी साथीसँग सम्बन्ध आत्मीय बन्ने सम्भावना रहेको छ।
तुला राशि,
तुला राशि हुने मित्रहरूको आज नयाँ ज्ञान प्राप्त हुने योग छ। ठूला बडाको आशीर्वादले रोकिएको काम बन्न सक्छ। आर्थिक लाभ प्राप्त होला। सहयोगीहरूले साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। कृषि कर्म र व्यावसायिक काममा भने केही चुनौतीको सामना गर्नुपर्छ। सावधानी अपनाउनुहोला।
वृश्चिक राशि,
वृश्चिक राशि हुने मित्रहरूको आज परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा अझ राम्रो हुनेछ। रोकिएका काम सम्पादन हुनेछन्। कसैसँग सामान्य झगडा पनि हुन सक्छ। सवारी साधन हाँक्दा अपनाएको सचेतका कारण चोटपटकबाट जोगिनुहुनेछ र बौद्धिक क्षेत्रको काममा लामो यात्राको सम्भावना रहेको छ।
धनु राशि,
धनु राशि हुने मित्रहरूको आज कतै लामो दूरीको लाभदायी यात्रा गर्नु छ भने आज राम्रो हुन्छ। सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। अधिकार प्राप्तिका लागि गरिएको प्रतिस्पर्धामा विजयी भइनेछ। शत्रुहरूको चलखेल बढे पनि तिनले तपाईलाई हानि पुर्याउन सक्ने छैनन्।
मकर राशि,
मकर राशि हुने मित्रहरूको आज तपाईका सम्पूर्ण उद्यम र परिश्रमको राम्रो प्रतिफल प्राप्त हुनेछ। आफूभन्दा वरिष्ठ व्यक्तित्व अथवा पर्यवेक्षकका साथमा अति सुमधुर सम्बन्ध रहनेछ। बन्द व्यापारबाट फाइदा हुनेछ। आर्थिक पक्ष सबल नै छ। यद्यपि समय बलियो छैन। गहना, कपडा वा धातुको कुनै वस्तु खरिद गर्दा राम्ररी मोलतोल गर्नुहोला।
कुम्भ राशि,
कुम्भ राशि हुने मित्रहरूको आज हाकिम, मातापिता वा विशिष्ट व्यक्तिको विचारले प्रभावित तुल्याउन सक्छ। नोकरी अथवा व्यवसायसँग सम्बद्ध कुनै ठोस परिणाम देखा पर्नेछन्। चुनौती र अप्ठ्यारा हटाउन आज गरिएको प्रयास सफल हुनेछ। रमाइलो यात्राको सम्भावना छ र त्यसबाट दीर्घकालीन फाइदा पुग्नेछ।
मीन राशि।
अन्तमा मीन राशि हुने मित्रहरूको आज नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ। पढाइमा पनि राम्रै प्रगति हुनेछ। आर्थिक पक्ष सबल छ। स्वास्थ्यमा समस्या देखा पर्ने देखिन्छ। परिवारमा पाहुनाको चाप बढ्न सक्छ र तिनको आवागमनमा महत्त्वपूर्ण समयको नाश हुने सम्भावना रहेको छ। यो त थियो तपाईको आजको दिन के कसरी बित्नेछ अर्थात् तपाईको आजको राशिफल। राशिफलले तपाईलाई जे जस्तो भने तापनि लगनशील भएर कार्य अगाडि बढाउनुहोस्, सफलता अवश्य मिल्नेछ भन्दै आजको राशिफलबाट म रिता पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्ते। यहाँहरूको आजको दिन शुभ बितोस्, शुभ दिन।